पोखरादेखि स्याङ्जा, पोखरादेखि स्याङ्जाको यात्रा है हजुर। टक्क बाटोमा देखिने रमणीय दृश्यहरू दृश्यमा कैद हुन्छ।
बालपनको यादले फेरि सतायो। एउटा हातमा गुलेली अर्को हातमा झोला बोकेर स्कुल गएको याद आयो। भुटेर लागेको पौडी खेल्दा खोलीमा बगेको बालपनको यादले फेरि सतायो। एउटा हातमा गुलेली अर्को हातमा झोला बोकेर स्कुल गएको याद आयो। एउटा हातमा गुलेली अर्को हातमा झोला बोकेर स्कुल गएको याद आयो।
हेर्न बाटैमा ढुकेको, काँक्रो छोरी बारीमै लुकेको, बालापनको यादले फेरि सतायो। एउटा हातमा गुलेली अर्को हातमा झोला बोकेर स्कुल गएको याद आयो। बाटैमा ढुकेको काँक्रो छोरी बारीमै लुकेको, बालापनको यादले फेरि सतायो। एउटा हातमा गुलेली अर्को हातमा झोला बोकेर स्कुल गएको याद आयो। एउटा हातमा गुलेली अर्को हातमा झोला बोकेर स्कुल गएको याद आयो।
फेरि सतायो। एउटा हातमा गुलेली अर्को हातमा झोला बोकेर स्कुल गएको याद आयो। आउने भावलापन कस्तो हुन्थ्यो होला यो मेरो मन, बालापनको यादले फेरि सतायो। एउटा हातमा गुलेली अर्को हातमा झोला बोकेर स्कुल गएको याद आयो। एउटा हातमा गुलेली अर्को हातमा झोला बोकेर स्कुल गएको याद आयो।
ठेकीको दाइ चोरेर खाइदिएको, दाइले कुटी आमालाई लगाइदिएको, बालापनको यादले फेरि सतायो। एउटा हातमा गुलेली अर्को हातमा झोला बोकेर स्कुल गएको याद आयो। चोरेर खाइदिएको दाइले कुटी आमालाई लगाइदिएको, बालापनको यादले फेरि खोलीमा बगेको बालपनको यादले फेरि सतायो। एउटा हातमा गुलेली अर्को हातमा झोला बोकेर स्कुल गएको याद आयो। भुटेर लागेको पौडी खेल्दा खोलीमा बगेको बालपनको यादले फेरि सतायो। एउटा हातमा गुलेली अर्को हातमा झोला बोकेर स्कुल गएको याद आयो। एउटा हातमा गुलेली अर्को हातमा झोला बोकेर स्कुल गएको याद